नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
230 भन्दा बढी स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन। 2 महिनादेखि काठमाडौँकै आर्थिक गतिविधि ठप्प। स्थानीय र केन्द्र सरकारबीचको टकरावले कर्मचारी मारमा।
कुलमान र ऊर्जा मन्त्रीको टसल फेरि उत्कर्षमा। चौथो पटक सोधियो स्पष्टीकरण। भ्रमणमा जाँदा स्वीकृति नलिएकोदेखि भारतसँग किन्ने बिजुलीको भाव बढाएकोसम्म आरोप।
पशुपतिमा महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा। पाशुपत क्षेत्र झक्कीझकाउ। बिहान 2:30 बजेदेखि चारवटै ढोका खुल्ने। 3500 भन्दा बढी सुरक्षाकर्मी परिचालन।
अमेरिकी राष्ट्रपति ट्रम्प र फ्रान्सेली राष्ट्रपति म्याक्रोन बीच रुस युक्रेन युद्ध अन्त्यबारे छलफल। अमेरिकाले मात्र नभई युरोपेली राष्ट्रले पनि मूल्य चुकाउनु पर्ने ट्रम्पको भनाइ।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा भोलि नेपाल र म्यानमार भिड्दै। उपाधि खडेरी तोड्ने नेपालको लक्ष्य। सङ्कटा र मच्छिन्द्र केपी ओली कपको सेमिफाइनलमा प्रवेश।
अब समाचार विस्तारमा। गत माघ 18 गतेदेखि जारी संसदको हिउँदे अधिवेशनमा सत्ता र प्रतिपक्ष बीचको दोहोरीले सदन सहज रूपमा चल्न सकिरहेको छैन। संसदको हरेक बैठकमा जनसरोकारका विषयभन्दा बढी दलीय एजेन्डा र विचारले प्राथमिकता पाउँदा एका अर्काप्रति घोचपेच र आरोप प्रत्यारोपको श्रृङ्खला बढ्दै गएको छ। एक रिपोर्ट।
गत माघ 18 गतेदेखि संसदको हिउँदे अधिवेशन जारी छ। सदनको जारी बैठकमा समसामयिक विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउने सवाल होस् वा नीतिगत छलफलमा राखेका धारणा, अझ सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूको तीखो प्रहार, घोचपेच, आरोप प्रत्यारोपले सदनमा धेरैको ध्यान तानेकै छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा पछिल्लो समय भएका सवारी दुर्घटना, पूर्व राजालाई गाली गर्नेदेखि सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा नेपाल परेको विषय, नेताको सम्पत्ति छानबिन र ताप्लेजुङ केबल कार प्रकरणसम्मको विषय सदनमा उठ्यो। राजावादी र गणतन्त्रवादीहरूबीच भनाभनकै अवस्था सृजना हुँदा सहकारी प्रकरणबारे सत्तारूढ दल एमाले र प्रतिपक्षी रासोपाका सांसदहरूबीचको घोचपेचले निरन्तरता पायो। केही समय अघि सामाजिक सञ्जालमा संसदको उपल्लो थलो राष्ट्रिय सभालाई वृद्धाश्रम भनेर टिप्पणी गरेपछि आलोचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मंगलबार सदनको रोस्टममै आम संचार विधेयकमाथिको छलफलमा वैदेशिक लगानी सम्बन्धी ऐनले आम संचारमा वैदेशिक लगानी ल्याउन नपाउने प्रावधान रहेको, तर आम संचार विधेयकमा आम संचारमा वैदेशिक लगानी आउन सक्ने गरी खुला राखेको विषयमा प्रश्न उठाउँदै यो विषयलाई राष्ट्रिय सभाले ख्यालै नगरेको टिप्पणी गरे। उनी यतिमा मात्रै रोकिएनन्, विधेयक पारित गर्दा अध्ययन समेत नगरिएको भन्दै उनले राष्ट्रिय सभालाई वृद्धाश्रम नभनेर के भन्ने भन्दै प्रश्न गरे।
आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस्, यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने?
त्यसो त सांसद शाहीले यसअघि पनि राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको विषयमा सदनमा हंगामा मचिएको थियो। मंगलबारको बैठकमा फेरि शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डे र नेकपा एमालेका सांसद रघुजी पन्तले आपत्ति जनाए। पाण्डेले सभामुखको ध्यानाकर्षण गराए भने सभामुखले रुलिङ गरिसकेपछि व्यक्ति केन्द्रित भएर अभिव्यक्ति दिन नहुने भनेर सांसद पन्तले स्पष्ट पारे।
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य, वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो, के हो? के कुन नियम अन्तर्गत के हो मानिस? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम,
हजुर, धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद।
यस्तै रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणलाई लिएर नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच घोचपेच नै चल्यो। एमालेका सांसद ठाकुर प्रसाद गैरेले संसदीय विशेष छानबिन समितिको प्रतिवेदन संसदमा वाचन गरेर सुनाउन नभ्याउँदै क्लिन चिट पाएको घोषणा गर्ने र अहिले आएर सरकारले प्रतिशोध साध्यो भन्ने भन्दै रासोपा लक्षित प्रश्न गरे।
संसदीय समिति छानबिन समिति माग गर्ने संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहारहरू, तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ।
यस लगत्तै बोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले लामिछानेको सन्दर्भमा संसदीय विशेष समितिको प्रतिवेदन अध्ययन नै नगरेको जस्तो लाग्यो भन्दै एमालेमाथि व्यङ्ग्य गरे।
संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखा छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। उहाँहरू पट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको देशमा, टाउको लुकाउने ठाउँ।
सांसद ढकालले 2047 साल यताका सबै नेताको सम्पत्ति छानबिन गर्न पुनः माग गरेका छन्। लगातार शासनमा बसेकाहरूले मुलुकलाई भ्रष्टाचारको दलदलमा चुर्लुम्म डुबाएको आरोप लगाए। एमालेका सांसद गैरेले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रप्रति विषवमन गर्ने कोसिस गरेको आरोप लगाए। पूर्व राजा शाहले प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक गरिएको भिडियो सन्देशले शहीदहरूको अपमान भएको टिप्पणी गरे। नेकपा माओवादी केन्द्रकी सांसद एवं पूर्व सञ्चार मन्त्री रेखा शर्माले पूर्व राजा शाहलाई पार्टी खोलेर राजनीतिमा आउन र प्रधानमन्त्री बन्न चुनौती दिइन्।
पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।
यस्तै बैठकमा रासपा सांसदले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्न सरकारको ध्यानाकर्षण गराए। यसैगरी काङ्ग्रेस सांसद रामहरि खतेौडाले ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्र लिन बाध्यकारी नबनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा आम सञ्चार परिषद विधेयक 2081 माथि छलफल भएको छ भने नेपाल हवाई सेवा प्राधिकरण 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 प्रस्तुत भएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीको आकांक्षा अनुसारको सुशासन, विकास र समृद्धिको बाटोमा नेपाललाई डोर्याउन राजनीतिक दल र नेतृत्व अग्रसर हुनुपर्ने बताउनु भएको छ। आज महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा डोर्याउन सके मात्र व्यवस्थाप्रति जनताको भरोसा जगाउँदै संघीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। राजनीतिको केन्द्र जनतामा हुनुपर्ने उहाँको भनाइ छ।
राजनीतिको केन्द्र सदैव जनता हुनुपर्छ। यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्छ। राजनीतिक परिवर्तनको प्रतिफल गरिब, पिछडिएका र आर्थिक अवस्था कमजोर भएका वर्गको अधिकतम हित हुने गरी उनीहरूको घर दैलोमा पुर्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट तर्जुमामा विशेष ध्यान दिनुपर्छ।
राष्ट्रपति पौडेलले महेन्द्र नारायण निधि जस्ता नेताहरूको लोकतन्त्रप्रतिको निरन्तर सङ्घर्ष, त्याग र निष्ठाले नै आज हामी मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासका लागि वर्तमान सरकार बनेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले केही भएको छैन भन्ने कुरा गलत भएको भन्दै अझै धेरै कुरा गर्न बाँकी रहेको कुरा स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले आफू यसअघि 3 वर्ष प्रधानमन्त्री बन्दा असाधारण परिवर्तन गरेको तर त्यसपछि बनेका सरकारहरूले काम अघि नबढाउँदा विकास अघि बढ्न नसकेको बताउनुभयो। दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाउनु पर्ने विगतमा रोकिएका विकास निर्माणका कामहरू अघि बढाउनु रहेको उहाँले बताउनुभयो।
हामी बिल्कुल सन्तुष्ट हुने होइन, तर भएको पनि केही नदेख्ने, अगस्त्य ऋषि जस्तो जति खाए पनि भोकै छु, जति खाए पनि भोकै छु होइन। केही भएको छ, अझ धेरै गर्न बाँकी छ। केही भएको छ, नभएको होइन।
म दावाका साथ भन्छु, 3 वर्ष म प्रधानमन्त्री हुँदा अघिल्लै समय गएका 6 वर्षमध्ये अघिल्लो 3 वर्ष असाधारण प्रगति भएको छ। त्यो प्रगतिलाई बीचको 3 वर्षले धान्न सकेन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपचारात्मक क्षेत्रमा नागरिकलाई बढी सुविधा दिने कुरामा सरकार गम्भीर रहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य बीमा अन्तर्गत कसैले उपचार नै नगरी उपचार गरे भनेर हस्ताक्षर गर्छ भने उसलाई दण्डित गरिनुपर्ने बताउनुभयो।
कोषलाई समृद्ध बनाउन सकियो भने मात्रै बिमा सुविधा नियमित रूपमा प्राप्त गर्ने स्थिति हुन्छ। भकारीमा हाल्दै नहाल्ने, झिक्नु पाउनुपर्छ मात्रै भनेर कसरी सम्भव हुन्छ? त्यसकारण यो ढङ्गले यहाँ अब सुन्ने धेरै कम हुनुहुन्छ, मिडिया भएको कारणले मैले बोलेको। त्यसैले यो प्रस्ताव हामीले प्रष्ट ढङ्गले गरिएको स्थिति छ। यो प्रस्ताव मलाई लाग्छ सरकारले ओन गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो उपचारात्मक क्षेत्रमा कसरी नागरिकलाई बढी सुविधा दिन सकिन्छ।
मन्त्री पौडेलले राज्यले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने दायित्व दुर्गम भेगमा पनि कसरी पूरा गर्ने भन्ने कुरामा सरकारले बढी जोड दिइरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमाले संविधान कार्यान्वयन गर्न नचाहेको आरोप लगाउनु भएको छ। मोरङको क्यानेपोखरी गाउँपालिकाको रमाइलो बजारमा आयोजित आमसभालाई सम्बोधन गर्दै उहाँले संविधानमा स्वायत्त प्रदेश, विशेष प्रदेश, संरक्षित प्रदेश हुने कुरा उल्लेख भएको बताउनुभयो। अध्यक्ष दाहालले कसैको दया र मायाले माओवादी विगतमा सबैभन्दा ठूलो पार्टी नबनेको बताउनु भएको छ। उहाँले बिचौलिया र भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी रवैयाको विरोध र भण्डाफोर गर्न जरुरी रहेको पनि बताउनुभयो।
देख्नु भएको छ, हामी कसैको पनि विमति र मतभेद छैन। हामी जनतासँग गएर आफ्नो शक्ति सुदृढ गर्नुपर्ने हुन्छ र जनताको तागतको बलमा नै हामीले फेरि सत्ताको नेतृत्व लिनुपर्छ। अब कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा माओवादीलाई घाटा मात्रै, काङ्ग्रेस र एमालेलाई फाइदा मात्रै। माओवादीका कारणले उनीहरूले फाइदा उठाउने जो भएको छ त्यो भुल अब हामीले गर्नु हुँदैन।
अध्यक्ष दाहालले जनतासँगको विश्वास गुमाउँदा माओवादीहरू अलि बिग्रिएको र अब नहुने पनि बताउनुभयो। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि 24 घण्टे स्पष्टीकरण सोध्नु भएको छ। ऊर्जा मन्त्री खड्काले यसअघि सोधेको स्पष्टीकरणको जवाफ चित्त नबुझेको भन्दै पुनः स्पष्टीकरण सोध्नु भएको हो। 24 घण्टे स्पष्टीकरण पत्रमा घिसिङले आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायत विषय सोधिएको छ। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा खड्का नियुक्ति भएता आन्तरिक भ्रमण काज बिदा अन्तर्राष्ट्रिय भ्रमणमा कति पटक गएको भन्ने विषयमा पनि घिसिङलाई स्पष्टीकरण दिनु भनिएको छ। मन्त्री खड्काले गत पुस 22मा पनि 9 बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले पुस 28मा बुझाएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको भनिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि स्पष्टीकरण सोध्नु भएको छ। यसअघि सोधिएको स्पष्टीकरणको जवाफ चित्त नबुझेको भन्दै मन्त्री खड्काले पुनः स्पष्टीकरण सोध्नु भएको हो। 24 घण्टे स्पष्टीकरण पत्रमा घिसिङले आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायत विषय सोधिएका छन्। घिसिङलाई सरकारले सोमबारको मन्त्री परिषदको बैठकबाट हटाउने तयारी गरेको थियो, तर चौतर्फी दबावका कारण सरकार पछि हटेको छ।
अब बाँकी समाचार। नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेसँगै यसबाट पर्न सक्ने असरबारे बहस छेडिएको छ। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATFले नेपाललाई ग्रे सूचीमा राखेको हो। यसले नेपाललाई के कस्तो असर गर्छ त? एक रिपोर्ट।
नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेसँगै यसले पार्ने प्रभावका विषयमा बहस छेडिएको छ। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी मापदण्ड तय गर्ने अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई ग्रे सूचीमा राखेको हो। ग्रे लिस्टमा पर्नु भनेको आतंकवाद, कालोबजारी, सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्ने बलियो राज्य संयन्त्र नहुनु हो। नेपाल ग्रे लिस्टमा परेसँगै वैदेशिक ऋण, अनुदान र लगानी तथा व्यापार प्रभावित हुनुका साथै अन्तर्राष्ट्रिय जगतमा नेपालको वित्तीय साख जोखिममा परेको छ। सरकारले आगामी 2 वर्षभित्र प्रणालीगत सुधार नगरे नेपाल कालो सूचीमा नै रहनेछ। यसअघि सन् 2008 देखि 2014 सम्म नेपाल ग्रे सूचीमा थियो। नेपाल ग्रे सूचीमा परेको यो दोस्रो पटक हो। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण तथा प्रणालीमा थप सुधार गर्नुपर्ने देखिएपछि FATF को ग्रे सूचीमा परेको हो। FATF global नेटवर्कका 200 सदस्य र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF, संयुक्त राष्ट्र सङ्घ, विश्व बैंक, इन्टरपोल र Egmont Group of Financial Intelligence Units लगायत पर्यवेक्षक संस्थाका प्रतिनिधि सम्मिलित पेरिसमा भएको 3 दिने प्लेनरी बैठकले नेपाललाई ग्रे सूचीमा राख्ने निर्णय गरेको हो। विज्ञहरूका अनुसार ग्रे सूचीमा परेपछि यसको प्रत्यक्ष असर व्यापार, लगानी र अन्तर्राष्ट्रिय सम्बन्धमा पर्नेछ। नेपाललाई उच्च जोखिमयुक्त देशका रूपमा हेरिने भएकाले विदेशी लगानीमा कमी आउन सक्नेछ। यसले वैदेशिक सहायता र व्यापारमा असर पर्ने हुँदा वित्तीय कारोबारमा थप निगरानी र कडाई गरिनेछ। विज्ञहरूका अनुसार नेपाललाई आर्थिक सुधार गर्न नसक्ने र सम्पत्ति शुद्धिकरण तथा आतंकवादी वित्त पोषण रोक्न असक्षम देशका रूपमा हेरिँदा धमिलो आर्थिक छवि बनेको छ, जसले अन्तर्राष्ट्रिय रूपमा नै नेपालको साख खस्किने देखिएको छ।
अब ब्ल्याक लिस्टमा गयो भने त हामी चाहिँ पुरै हाम्रो पासपोर्ट है, हाम्रो इकोनोमी, हाम्रा चाहिँ विदेशीले हेर्ने हामीप्रतिको दृष्टिकोण हैन, अनि जस्तो एलसी नै बन्द हुनसक्छ हैन, व्यापारै ठप्प हुनसक्छ र ग्रान्टहरू एडहरू सबै चाहिँ नआउन सक्छन्। यसले गर्दा मुलुक चाहिँ पुरै चाहिँ एक किसिमको ठुलो आर्थिक सङ्कटमा पर्छ। भनौँ न, यसको असर त धेरैतिर पर्छ, इकोनोमिक ग्रोथमा पर्ने भयो होइन। हामी चाहिँ विश्वबाटै आइसोलेटेड हिसाबमा चाहिँ यो चाहिँ कालो धन भएको मुलुक या चाहिँ होइन, यस्तो खालको म्यासेज चाहिँ जान्छ।
अब नेपालले सुधारका लागि पाएको 2 वर्षको समय सीमामा आवश्यक सुधार गर्न सकेन भने कालो सूचीमै पर्ने जोखिम हुन्छ। ग्रे सूचीमा पर्ने देश FATF को बढ्दो निगरानीमा परेको मानिन्छ। अर्थात् देशले सम्पत्ति शुद्धिकरण, आतंकवाद र सम्बन्धित विषयलाई नियन्त्रण गर्न र प्रणालीगत सुधार ल्याउन FATF सँग सहकार्य गर्नुपर्ने हुन्छ। FATF का अनुसार कालो सूचीबाट जोगिन नेपालले सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा लगानी सम्बन्धी जोखिमबारे बुझाइमा वाणिज्य बैंकहरूको जोखिममा आधारित सुपरिवेक्षण सुधार, सहकारी संस्थाहरू, क्यासिनो, सुनचाँदी तथा बहुमूल्य धातुको कारोबार र घर जग्गा क्षेत्रको सुपरिवेक्षण, हुन्डी कारोबारीहरूको पहिचान र सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्ने निकायको क्षमता र संयोजन विस्तार र अभियोजन जोखिमका आधारमा अपराधको पहिचान र आतंकवादमा हुने लगानीको नियन्त्रणमा भएको प्राविधिक कमजोरीलाई सुधार गर्नुपर्ने हुन्छ। नेपाल ग्रे सूचीमा परेको भनेको अब FATF ले दिएको सुधारका कार्ययोजना नेपालले पालना गर्नुपर्छ भन्ने अर्थ लाग्छ। यसका लागि उसले प्रस्ताव गरेका कार्ययोजनाको म्याद सन् 2027 जनवरीसम्म छ। गत वर्ष नेपालले हतारमा विभिन्न ऐन संशोधन गरेको थियो, यसलाई पुनर्विचार गर्नुपर्नेछ। त्यस्तै नियामक र अनुसन्धानात्मक निकायहरूले सक्रियता देखाउनुपर्ने र नतिजा निकाल्नुपर्ने देखिन्छ।
सबैजना चाहिँ लागेर अब अर्थ मन्त्रालय, नेपाल सरकार, राष्ट्र ब्याङ्क, सरकारी निकायहरू, प्राइभेट सेक्टरहरू, रेगुलेटरी बडिजहरू सबै लागेर यसलाई चाहिँ 2 वर्षभित्रमा ग्रे लिस्टबाट चाहिँ माथि निकाल्नुपर्छ। पहिला पनि निक्लेकै हो, त्यसले गर्दाखेरि एकदमै आत्तिनुपर्ने ब्ल्याक लिस्टै हुन्छ भन्ने त छैन।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल निर्धारित समय अगावै नै ग्रे सूचीबाट बाहिर निस्कने दावी गरेका छन्। FATF ले नेपाललाई ग्रे सूचीमा राखेपछि प्रतिक्रिया दिँदै उनले विगतमा निर्धारित समयमा निर्धारित काम सम्पन्न गर्न नसक्दा यो परिस्थिति निर्माण भएको बताए। नेपाल विकसित राष्ट्रमा स्तर उन्नति हुने चरणमा रहेको बेलामा ग्रे सूचीमा पर्दा थप चुनौती थपिएको, यसकारण वैदेशिक सहायतामा कटौती हुने जोखिम बढेको हो। अहिलेसम्म उत्तर कोरिया, म्यानमार र इरान कालो सूचीमा छन्। कालो सूचीमा पर्यो भने नेपालको अर्थतन्त्रले धान्न नसक्ने अवस्था आउने अर्थविदहरूको तर्क छ। यसले वैदेशिक सहायता र व्यापारमा समेत असर पर्ने हुँदा वित्तीय कारोबारमा थप निगरानी र कडाई हुनेछ। त्यसैले अब नेपाल कालो सूचीमा पर्ने जोखिमलाई ध्यानमा राख्दै ग्रे लिस्टबाट चाँडैभन्दा चाँडो बाहिर निस्कने गरी सरकारका साथै सरकारवाला निकाय गम्भीर बन्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
पश्चिम नवलपरासीमा एक प्रेम जोडीको भागी विवाहले दुई परिवारबीच विवाद बढ्दा झडपको अवस्था सिर्जना भएको छ। करिब 3 महिना अघि नवलपरासी पश्चिमको पालिनन्दन गाउँपालिका 3 स्थित बेलासपुरमा एक प्रेम जोडीले भागेर विवाह गरेका थिए। सोही विषयलाई लिएर आज बिहान 9 बजे केटी र केटा पक्षबीच झडप भएको हो। झडप नियन्त्रण गर्न पुगेको प्रहरीको भ्यान समेत चलाइएको छ भने प्रहरी र स्थानीय गरी 20 जना भन्दा बढी घाइते भएका छन्। एक रिपोर्ट।
चलचित्रको दृश्य जस्तो देखिने गरी पश्चिम नवलपरासीमा मंगलबार एउटा घटना घट्यो। करिब 3 महिना अघि नवलपरासी पश्चिमको पालीनन्दन गाउँपालिका 3 स्थित बेलासपुरमा एक प्रेम जोडीले भागेर विवाह गरेका थिए। सोही विषयलाई लिएर केटी पक्षले केटाका बुबालाई गत माघमा कुटपिट गरेका थिए। त्यसपछि गत सोमबार राति फेरि केटी पक्षका आफन्तले केटाका भाइलाई बाटैमै रोकेर कुटपिट गरे। कुटपिटबाट घाइते भएका युवकको पृथ्वी चन्द्र अस्पताल परासीमा उपचार भइरहेको छ। त्यस पश्चात दुई परिवारबीच बढ्दो द्वन्द्वले झडपकै अवस्था निम्ताएको हो। प्रेम विवाहको विषयलाई लिएर उत्पन्न विवादमा मंगलबार झडप हुँदा प्रहरी सहित 20 जना भन्दा बढी घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर छ। झडपका क्रममा केटा पक्षको समूहले केटी पक्षका आफन्तको कबाड गोदाममा समेत आगजनी गरी ध्वस्त बनाएका छन्। आगजनीबाट सो कबाड गोदाम ध्वस्त भएको छ। यस्तै केटी पक्षका आफन्तको घरमा समेत क्षति पुगेको छ। केटा पक्षबाट आएका गाउँलेहरूको समूहले मोहरमको बेलासपुरमा रहेको कबाड गोदाममा आगजनी गरेका हुन्। सोमबार साँझ बाटो हिँडिरहेका केटाको भाइलाई केटी पक्षले मरसान्न हुने गरी कुटेपछि सिङ्गो गाउँलेहरू नै दुई पक्षमा विभाजित भई झडपमा उत्रिएका थिए। लाठी, धारिलो हतियार, ढुङ्गा मुढासहित दुई पक्ष झडपमा उत्रिँदा सिङ्गो गाउँ नै रणमैदान बनेको हो। दुई परिवार बीचको झडप नियन्त्रणका लागि प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था बनेको हो। यस क्रममा प्रहरी र स्थानीय बीच नै झडप हुँदा स्थिति असामान्य बनेको थियो। दुई पक्षको झडप नियन्त्रण गर्न पुगेको प्रहरी टोली नै भागाभाग गर्नुपर्ने अवस्था बन्यो। उच्छृङ्खल बनेको समूहले प्रहरीको बा 1 झ 7448 नम्बरको भ्यानमा आगजनी गर्दा पूर्ण रूपले नष्ट भएको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले अश्रु ग्यास र केही राउन्ड हवाई फायर समेत गरेको थियो। प्रहरीले भिड नियन्त्रणमा लिन नसकेपछि सशस्त्र प्रहरी बल परिचालन गरिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालनपछि भने झडप नियन्त्रणमा आइसकेको छ। प्रहरीको भ्यान जलाउने कार्यमा संलग्न भएको आरोपमा 4 महिला सहित 5 जनालाई पक्राउ गरिएको र अन्यको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। अहिले घटनास्थलको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ।
एउटा पक्ष अर्को पक्ष घरमा गएर विवाद भयो। ढुङ्गामुढाको क्रममा चाहिँ गाडी लिएर भाग्न खोज्दा गाडीले दुईजना मान्छेलाई किच्यो।
हजुर।
त्यो भएपछि अब जानी जानी गाडीले मार्नका लागि किचायो भन्ने खालको बुझाइ भयो र मान्छेहरू एकाएक भेला नभएर अब त्यहाँ ढुङ्गामुढा गर्ने गर्दा गर्दै त्यहाँ कबाड सामानको स्टोर थियो, त्यो गोदाममा पनि आगजनी भयो।
हजुर,
त्यसपछि आगजनी भएपछि मान्छे रेस्क्यु गरेर जाने क्रममा चाहिँ हाम्रो प्रहरीको गाडीमाथि पनि ढुङ्गामुढा गरेर आगजनी भएको छ। त्यसमा घाइते भएकाहरू चाहिँ उपचार भइरहेको छ। प्रहरीले हवाई फायर तथा अश्रुग्यासहरू हानेर परिस्थिति अहिले सामान्य छ।
के छ कसैको अवस्था अलि चिन्ताजनक, केही गम्भीर त्यस्तो छ कसै कोहीको?
एकजनाको चाहिँ अत्यन्तै, एकजनाको चाहिँ घाइतेको चिन्ताजनक छ भन्ने कुरो अस्पतालबाट बुझिएको छ। एपिएसको पनि 6 जना, हाम्रो 10-11 जना सामान्य घाइतेहरू।
ए, हालसम्म कतिजना पक्राउ गर्नु भएको छ, के छ पक्रिएकाहरू?
अहिले अब पक्राउ टोली परिचालन नै भइरहेको छ। 3-4 जना जतिलाई पनि सकेको छ। अब थप तलास पनि भइरहेको छ।
घाइतेहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये केटा पक्षका विजय हवलको अवस्था चिन्ताजनक छ। केटा पक्षकै 45 वर्षीय बैजनाथ प्रसाद लोनियाको अवस्था पनि गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक नारायण थापाले जानकारी दिए। दुईजनाको भैरवा सिटी अस्पतालमा उपचार भइरहेको छ। यो विषयलाई लिएर मंगलबारको संसद बैठकमा पनि आवाज उठेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले घटनाको जानकारी गराउँदै दोषीमाथि कारबाहीको माग गरेका छन्।
नवलपरासी पश्चिमको बिलासपुर भन्ने ठाउँमा दुईटा समुदाय, दुईटा धार्मिक समुदायको बीचमा झडप भएछ। पुलिसको गाडी जलाइएको छ। नेपाल प्रहरीले 4 राउन्ड गोली फायर गरेको छ। सशस्त्र प्रहरीले 1 राउन्ड गोली फायर गरेको छ। राज्यले जहिले पनि एउटा रटिरटाउ भन्छ कि स्थिति तनावपूर्ण छ तर हाम्रो नियन्त्रणमा छ। म सरकारको धारणा बुझ्न चाहन्छु यो देशको कानुन व्यवस्था कसरी मेन्टेन हुन्छ।
प्रेम विवाहको विषयलाई लिएर दुई परिवार हुँदै सिङ्गो गाउँ नै हिंसात्मक झडपमा उत्रिँदा नवलपरासी जिल्ला नै तरङ्गित बनेको छ। दुई परिवार बीच बढेको द्वन्द्वमा स्थानीय वडा कार्यालयको पहलमा जिल्ला प्रहरी कार्यालयमा मिलापत्र समेत भएको घटनामा सरकारवाला निकाय चनाखो नहुँदा हिंसात्मक अवस्था सिर्जना भएको देखिन्छ। साथै स्थानीय सरकार र प्रहरी बीच समयमै समन्वय हुन नसक्दा घटनाले थप उग्र रूप लिएको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
महाशिवरात्रिको पूर्व सन्ध्यामा अवलोकन तथा निरीक्षणका लागि प्रधानमन्त्री केपी शर्मा ओली पशुपतिनाथ पुग्नु भएको छ। महाशिवरात्रि तथा पशुपति क्षेत्र विकास कोषको संरक्षणमा समेत रहेको संरक्षणमा प्रधानमन्त्री ओली निरीक्षणका लागि साँझ पशुपतिनाथ पुग्नु भएको प्रचार प्रसार उपसमितिका संयोजक राजकुमार खत्रीले बताउनुभयो। यस्तै महाशिवरात्रिको अवसर पारेर पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको चहल पहल समेत बढेको छ। भोलि परेको महाशिवरात्रि पर्वको लागि आजबाट नै पशुपति क्षेत्र परिसरमा नागा बाबाहरू, सन्त सन्यासीहरूको जमघट सुरु भइसकेको छ। शिवरात्रिको लागि भारत लगायतका छिमेकी देशहरूबाट समेत साधु सन्तहरू पशुपतिनाथ आइपुगेका छन्। हरेक वर्ष शिवरात्रिको अवसरमा शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। आज रातिदेखि नै पशुपति क्षेत्र विकास लगायत शिवालयहरूमा भक्तजनहरूले दीप प्रज्वलन गरी व्रत बस्ने गर्दछन्। साथै पशुपतिनाथ परिसरमा अहिले फूलमालाको सजावटले झक्की झकाउ बनाइएको छ। यसैबीच शिवरात्रि पर्वको दिन राष्ट्रप्रमुखको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम तय भएको छ। शिवरात्रिलाई लक्षित गरेर काठमाडौँमा 3500 बढी प्रहरी परिचालन समेत गरिएको छ। महाशिवरात्रिमा हुन सक्ने आपराधिक घटनालाई लक्षित गरेर जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराको कमान्डमा 3511 प्रहरी परिचालन गरिएको हो। फागुन 15 गतेदेखि डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। आज महान्यायाधिवक्ता कार्यालयमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। 2 दिनसम्म सञ्चालन हुने सम्मेलन फागुन 15 र 16 गते काठमाडौँमा सञ्चालन हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै महान्यायाधिवक्ता रमेश बडालले सम्मेलनबाट डिजिटल अपराधका अनुसन्धान, अभियोजन तथा न्यायिक प्रक्रियालाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय अनुभव आदान प्रदान गर्दै कानुनी, नीतिगत तथा संस्थागत सुधारको मार्गचित्र तय गर्ने उद्देश्य लिएको बताउनुभयो। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने बताउनुभयो। 2 दिनसम्म 4वटा प्लेनरी सत्र, 8वटा समानान्तर प्यारेलल सत्रमा 16वटा कार्यपत्रहरू उप छलफल हुने उहाँले बताउनुभयो।
अब हामीहरूसँग चाहिँ भइरहेको समस्या भनेको चाहिँ डिजिटल करेन्सीबाट उत्पन्न भएका समस्या एउटा प्रकृतिका छन्। दोस्रो समस्या भनेको यो चाहिँ डिजिटल प्लेटफर्मको माध्यमबाट भइरहेको यो चाहिँ एब्युजहरू, सेक्सुअल एब्युजहरू हुन् या अरू प्रकृतिका एब्युजहरू हुन्। त्यसबाट मान्छेहरूमा एउटा मानसिक तनाव उत्पन्न हुनेदेखि लिएर आत्महत्याका घटनाहरू बढ्नेसम्ममा यो चाहिँ डिजिटल मिन्सको प्रयोग बढ्दै गएको छ।
सम्मेलनले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा न्यायिक सुधार, प्रविधि अनुकूल कानुनी संरचना निर्माण, मानवाधिकार संरक्षण तथा साइबर अपराध नियन्त्रणको सन्दर्भमा सक्रिय राष्ट्रको रूपमा प्रस्तुत गर्ने अवसर मिल्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशको संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत नपाएको 2 महिना बितिसक्यो। कर्मचारी नभएका पनि होइनन्। प्रमुख प्रशासकीय अधिकृत सरोज हुमागाई आर्थिक लेनदेनको विवादमा तानिएपछि बिरामी बिदामा छन्। तर महानगरले भने नयाँ कर्मचारी माग्दा संघले दिन मानिरहेको छैन। केन्द्र र स्थानीय सरकारको टकरावको चपेटामा पर्दा अरू कर्मचारी र जनप्रतिनिधिले पारिश्रमिक पाएका छैनन् भने विकास निर्माण कार्य समेत ठप्प भएको छ। एक रिपोर्ट।
उत्कृष्ट महानगरको सूचीको चौथो नम्बरमा परेको काठमाडौँ महानगरपालिका काम गर्ने हुटुटी बोकेका बालेन शाह मेयर भएको अड्डा नै हाकिमविहीन बनेको 2.5 महिना भइसक्यो। जबकि बालेनले नयाँ कर्मचारी माग्दै संघीय सरकारलाई पत्र लेखेको नै 50 दिन पुगेको छ। महानगरसँग कर्मचारी नै नभएको पनि होइन।
प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई पुस 8 गतेदेखि बिदामा छन्। उनी लेनदेनको विवादमा तानिएपछि बालेनले पुस 24 गते नै हाकिम पठाइदिन हारगुहार गरेका थिए। तर भएका हाकिमको ढोकामै तालजा झुन्ड्याएर भगाउने बालेन र यही मौकामा काम गर्न असहज पार्ने केन्द्र सरकारको नियतको चेपुवामा अन्य कर्मचारी परेका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा 2.5 महिनादेखि जनप्रतिनिधि, कर्मचारी, शिक्षक र कामदारले तलब पाएका छैनन् भने विकास निर्माणका काम पनि ठप्प भएका छन्। यो विषयले संघीय संसद समेत तताएको छ।
आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ। सम्माननीय सभामुख महोदय,
काठमाडौँमा प्रशासकीय अधिकृत फेर्ने श्रृङ्खला। महानगरको नेतृत्वमा बालेन आउनु अघि काठमाडौँको प्रशासकीय अधिकृतमा लोकनाथ पौडेल थिए, तर बालेन आएको 90 दिनमा उनी आउट भए। 2079 भदौ 17 गते बसन्त अधिकारी आए, तर कार्यपालिकाको निर्णयमा हेरफेर गरेको भन्दै 14 महिना बित्न नपाउँदै बालेनले उनको कार्यकक्षमै तालाबन्दी गरी लखेटी दिए। 2080 माघ 5 गते प्रदीप परियार हाकिम बनेर आए। युवा मेयर र हाकिमको जोडी जमेका बेला 7 महिनामै 2081 भदौ 27मा सरुवा गरियो। 2081 असोज 7 गते नयाँ हाकिमका रूपमा आए सरोज गुरागाई। अहिले उनकै कारण यत्तिको बखडा भइरहेको हो। काठमाडौँ भ्यू टावरको तला थप्न गुरागाईले आर्थिक लाभ लिएर स्वीकृति दिएको भन्दै महानगरले उनको कार्यकक्षमा पनि तालाबन्दी गरिदिएपछि आमा बिरामी भएको बहाना पारेर उनी बिदा बसेका थिए। तर अहिलेसम्म न कार्यालय फर्किएका छन्, न उनको सरुवा नै भएको छ। ठाउँ खाली नहुँदा नयाँ हाकिम पठाउन पनि सकस देखिएको छ। यहाँ संघीय सरकारले चाहे एकैछिनमा हाकिम पठाउन सक्छ, तर बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत टकरावको असर यता परेको त होइन भन्ने आशंकाले पनि बल पाएको छ। कुनै व्यक्ति विशेषको टकरावले समग्र कर्मचारी प्रशासन मारमा पर्नु उचित होइन। यता केन्द्र सरकारले भने केही दिनमै हाकिम पठाउने तयारी भइरहेको प्रतिक्रिया दिएको छ। संघीय मामिला मन्त्री राजकुमार गुप्ताले एक हप्तामै हाकिम पठाउने वचन दिएका छन्।
तपाईँ के बुझ्नुहोस् भने सङ्घीय मामला मन्त्रालयको त्यो एउटा कार्यालय हो। मेयर साहेब को हुनुहुन्छ त्यो पछिको कुरो हो। पहिला सङ्घीय मन्त्रालय अन्तर्गतका कार्यालयहरू चल्नु पर्यो। काठमाडौँ महानगर मेरो कार्यालय हो र मैले त्यहाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनु मेरो प्रमुख दायित्व हो। सरकार र मेयर साहेबको बिचको कुरो यो होइन।
तर मन्त्रालय स्रोतका अनुसार तत्काल काठमाडौँले प्रशासकीय अधिकृत पाउने सम्भावना भने छैन। एक साताभित्र रिक्त रहेका उपमहानगर र महानगरपालिकाका 40 हाराहारी कर्मचारी पठाउने तयारी गरिए पनि काठमाडौँमा तत्कालै नयाँ हाकिम पठाउने सम्भावना न्यून छ। यता तत्काल कर्मचारी नपठाए बालेनले पनि महानगरको साँचो संघीय सरकारलाई बुझाउने सम्मको तयारी गरेका छन्। ट्युनिङ नमिलेपछि बालेनले नयाँ हाकिम नै मागेका छन्, तर मन्त्रालयले भने गुरागाई नै काम गर्न तयार रहेको भन्दै अड्को थापेको छ। काठमाडौँ त अहिले चर्चामा आएको पालिका मात्र हो। मेयर र कर्मचारीको द्वन्द्वले प्रशासनिक गतिविधि र विकास निर्माण नै ठप्प भएका घटना दिनानुदिन हरेक जसो पालिकामा भइरहेका छन्। खास गरी जननिर्वाचित भएको घमण्डले मेयरले आफूलाई शक्तिशाली ठान्ने र 5 वर्षको मेयर ठुलो कि स्थायी सरकारका रूपमा रहेको कर्मचारी ठुलो भन्ने कर्मचारीको हटका कारण जनप्रतिनिधि कर्मचारी द्वन्द्व बढ्दो छ। यही कारण कामको ट्युनिङ मिलाउन आफ्नो दल निकटका कर्मचारी खोज्ने तर नपाउँदा कुटपिटकै हरकतमा उत्रने गतिविधि पनि बढेका छन्। माघ 28 गते तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडाध्यक्ष बलबहादुर गुरुङले आफ्नै वडा सचिव नवीन भूषालमाथि मुक्का वर्षाए। रूपन्देहीको रोहिणी गाउँपालिका 2 का अध्यक्ष करम हुसेन खानले कार्यपालिका बैठकमै शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेमाथि कुटपिट गरे। माघ 29मै धनुषाको विदेह नगरपालिकाका मेयर बेचन दासले प्रहरीकै अगाडि प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार शाहलाई गोली हान्ने धम्की दिए। अहिले पनि 40% हाराहारी पालिका प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। संघीय मामिला मन्त्रालयको तथ्याङ्क अनुसार अहिले 230 भन्दा बढी पालिका प्रशासकीय अधिकृत विहीन छन्। मन्त्रालयकै तथ्याङ्कलाई आधार मान्ने हो भने मेयर, उपमेयर र कर्मचारीकै टकरावले अहिलेसम्म पनि 56 पालिकाले बजेट नै ल्याउन सकेका छैनन्। यसमा राजनैतिक दल र नेतृत्वको स्वार्थ जोडिँदा भइरहेको जुङ्गाको लडाईँले जनताका साथै सार्वजनिक सेवा त प्रभावित भएका छन् नै, संघीयता र विकेन्द्रीकरणको औचित्य तथा इमान्दारितामै प्रश्न उठिरहेको छ।
बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्रीका स्वकीय सचिव रवि थापाले विष सेवन गरेका छन्।
उनको आज कलङ्कीको शहीद मेमोरियल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। समस्याग्रस्त सहकारीको केस मिलाइदिन्छु भन्दै पैसाको बार्गेनिङ सम्बन्धी बाहिरिएको एक अडियोमा उनको नाम जोडिएको बताइएको छ। काठमाडौँ स्थित साथीको कोठामा गएका उनलाई विष सेवन गरेको अवस्थामा भेटेपछि उपचारको लागि कलङ्कीको एक अस्पतालमा लगिएको थियो, तर अस्पतालका चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको प्रहरीको भनाइ छ। काठमाडौँ प्रहरी परिसरका एसपी अपिल बोहराले उनी साथीको कोठामा विष सेवनपछि अचेत अवस्थामा भेटिएको बताए। बागमती प्रदेशको समस्याग्रस्त सहकारीमा दर्ज भएको सुमेरु सहकारीको विषयमा स्वकीय सचिव थापाको नाम मुछिएको अडियो मिडियामा सार्वजनिक भएपछि उनले एक सुसाइड नोट लेखेर विष पिएको प्रहरीको भनाइ छ। उनले पत्रमा पैसा लेनदेनको विषयमा आफ्नो नाम जोडिएको र त्यसबाट आफ्नो बेइज्जत भएको उल्लेख गरेका छन्।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम राखेको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गत कार्तिक 15 र फागुन 8 गते उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,71,000 रुपैयाँमा कारोबार भएको थियो। आज सुन प्रति तोला 1,71,300 रुपैयाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 300 रुपैयाँले बढी हो। यस्तै सोमबार भने प्रति तोला 1,70,800 रुपैयाँमा सुनको कारोबार भएको थियो। सोमबारको तुलनामा मंगलबार भने सुनको मूल्य प्रति तोला 500 रुपैयाँ बढेको हो। यसैगरी चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा घटेको छ। आज चाँदीको मूल्य प्रति तोला 1970 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब पालो खेलकुद समाचारको। घरेलु मैदानमा जारी चार देश सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा नेपालले म्यानमारसँग भोलि उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिताको फाइनल खेल साँझ 6 बजेदेखि सुरु हुने तालिका रहँदा नेपाली चेलीको लक्ष्य भने लामो समयदेखिको उपाधि खडेरी तोड्ने रहेको छ। एक रिपोर्ट।
चार राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र म्यानमार भिड्दैछन्। फिफा वरीयताका आधारमा म्यानमार नेपालभन्दा निकै माथि रहे पनि लिग चरणको खेलमा गरेको प्रदर्शनले नेपाली टोलीको मनोबल उच्च देखिन्छ। त्यही उच्च मनोबलका साथ चुनौती दिने मनसायमा रहेकी नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जेला तुम्बा पोसुबाले कम गल्ती गर्दै उपाधि उम्कन नदिने बताएकी छन्। प्रशिक्षकको योजना अनुरूप खेल्न सके उपाधि जित्नेमा उनी विश्वस्त छिन्। सधैँ फाइनलमा पुगेर उपविजेतामा नै खुम्चनु परेको नियतिलाई स्मरण गर्दै यो अवसरलाई भने आफ्नो हातबाट उम्कन नदिने उनले बताएकी छन्। साथै उनले यतिका वर्षसम्म च्याम्पियन हुन नसक्दा आफूसँगै टिमका सदस्यका लागि पनि चुनौती बनेको उल्लेख गरिन्। टिममा सबै खेलाडी क्षमतावान र फिट रहेकाले आफूहरू फाइनलमा उत्कृष्ट प्रदर्शन गर्न तयार रहेको कप्तानको भनाइ छ। युरोपमा खेलेको अनुभव पनि मैदानमा सदुपयोग गर्ने रणनीतिमा कप्तान एन्जिला छन्।
हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछौँ। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जस फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त।
चार देश सम्मिलित च्याम्पियनसिपको लिगमा शीर्ष 2 स्थानमा रहेर नेपाल र म्यानमार फाइनल पुगेका हुन्। दुवै टिम जारी प्रतियोगितामा अपराजित छन्। लिग चरणका खेलमा लेबनान र किर्गिस्तानलाई हराएका दुई टोलीले एक अर्का विरुद्धको खेलमा पनि 2-2 गोलको बराबरी खेलेका थिए। नेपालले आफूभन्दा 48औं स्थान माथि रहेको म्यानमारलाई रोकेको हो। बलियो म्यानमार विरुद्ध दबाव सिर्जना गर्दै खेल्दा सफल भएको नेपाली टोलीका प्रशिक्षक राजेन्द्र तामाङको बुझाइ छ। साथै म्यानमारसँगको खेलमा छुट्टै रणनीति बनाएर खेल्दा सकारात्मक नतिजा प्राप्त भएको र फाइनलमा त्यो प्रयासलाई नै निरन्तरता दिने तयारीमा उनी छन्। प्रेसिङ खेलका लागि युवा खेलाडीको भूमिका महत्त्वपूर्ण रहेको उनले बताए। नेपालका 8 जना 25 वर्षभन्दा कम उमेरका युवा खेलाडी भएका कारण विपक्षीलाई दबावमा राख्न सहज हुने उनको धारणा छ।
त्यो हाम्रो प्लेइङ इलेभेनमा चाहिँ 8जना प्लेयर चाहिँ बिलो 25को थियो कि, सो 25 बिलो थियो। दुईजना गीता, 7जना, 3जना गीता, रेणु र साम्बा मात्रै अलिकति एजमा अलिकति फरक थियो, न त अरू प्लेयर सबै यङ थियो कि। 7जना प्लेयर यङको त्यो बित्तिकै त त्यसको माहौल नै अलिक फरक भयो नि त। त्यसले गर्दाखेरि म्यानमारलाई अलिकति प्रब्लम भयो कि। सो हामीले चाहिँ एजलाई मैले पहिले भने त मैले एज फ्याक्टरमा चाहिँ म त्यो अनुसार काम गर्छु कि मैले चाहिँ यङ नै हो कुद्ने। जस्तै म्यानमारमा अघि एन्जिलाले भने जस्तो हामीले खेल्दासम्म चाहिँ अहिले यो क्याप्टेन मात्रै बाँकी छ, अहिले चाहिँ सबै यङ प्लेयर आइरहेको छ। सो उनीहरूको इन्डुरेन्सहरू फरक छ नि त, एजिलिटी फरक।
प्रशिक्षक राजेन्द्रले एकै वर्षमा 3वटा फाइनल खेल्नु राम्रो पक्ष रहे पनि ट्रफी जित्न नसक्नु कमजोर पक्ष रहेको बताएका छन्। दुई फरवार्ड सावित्रा भण्डारी र रेखा पौडेलबीच तालमेल नमिले पनि अहिले त्यसमा सुधार आएको प्रशिक्षक राजेन्द्रको दाबी छ। प्रशिक्षक तामाङले डिफेन्समा भएको केही गल्ती सुधारका लागि प्रयास भएको जानकारी दिए। अहिले म्यानमारमा पनि युवा खेलाडी रहेको र त्यही अनुरूप उनीहरूले पनि रणनीति बुनिरहेका छन्। फाइनल पुगेका यी दुई राष्ट्रको लक्ष्य उपाधि जित्नु नै रहेको छ। म्यानमारले पनि राम्रो प्रदर्शन गरिरहेको र नेपाललाई घरेलु दर्शकको साथ रहेकाले फाइनल खेल प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने देखिएको छ।
कठिन जितसँगै Machhindra football club KP Oli cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा मच्छिन्द्रले एफसी ट्रान्सपोर्ट युनाइटेडलाई 1-0ले हराएको हो। मच्छिन्द्रको जितमा स्टेफन जलीले निर्णायक गोल गरेका हुन्। उनले 80औं मिनेटमा सनी श्रेष्ठको क्रसलाई गोलमा परिणत गरेका हुन्। यसअघिको खेलमा सङ्कटा क्लब सेमिफाइनलमा प्रवेश गरिसकेको छ। आज भएको पहिलो खेलमा एफईएफ क्लबलाई ट्राइब्रेकरमा हराउँदै सङ्कटा अगाडि बढेको हो। निर्धारित 90 मिनेटको खेल गोलरहित बराबरीमा सकिएपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा सङ्कटालाई गोलकिपर दीप कार्की नायक बनेर गोल गरेका थिए। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। 230 भन्दा बढी स्थानीय तह प्रमुख प्रशासकीय अधिकृतविहीन 2 महिनादेखि काठमाडौँकै आर्थिक गतिविधि ठप्प। स्थानीय र केन्द्र सरकारबीचको टकरावले कर्मचारी मारमा।
कुलमान र ऊर्जा मन्त्रीको टसल फेरि उत्कर्षमा। चौथो पटक सोधियो स्पष्टीकरण। भ्रमणमा जाँदा स्वीकृति नलिएकोदेखि भारतसँग किन्ने बिजुलीको भाव बढाएकोसम्म आरोप।
पशुपतिमा महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा। पाशुपत क्षेत्र झक्कीझकाउ। बिहान 2:30 बजेदेखि चारवटै ढोका खुल्ने। 3500 भन्दा बढी सुरक्षाकर्मी परिचालन।
अमेरिकी राष्ट्रपति ट्रम्प र फ्रान्सेली राष्ट्रपति म्याक्रोन बीच रुस युक्रेन युद्ध अन्त्यबारे छलफल। अमेरिकाले मात्र नभई युरोपेली राष्ट्रले पनि मूल्य चुकाउनु पर्ने ट्रम्पको भनाइ।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा भोलि नेपाल र म्यानमार भिड्दै। उपाधि खडेरी तोड्ने नेपालको लक्ष्य। सङ्कटा र मच्छिन्द्र केपी ओली कपको सेमिफाइनलमा प्रवेश। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।